देवी प्रपन्ना हरति अरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। आज 2079 भाद्र 23 गते बृहस्पतिबार, अहिले बिहानको 5 बजिरहेको छ। हामीले हाम्रो वैदिक प्राचीन ती शास्त्रहरूका साथमा उभिएर यो एउटा गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि, जहाँ सूर्य चन्द्र अङ्कित झण्डाहरू फरफराइरहेका छन्, जहाँ हिमालय पहाड र तराईहरू सुसज्जित छन्, जहाँ विश्वको उच्च शिखर सगरमाथा अनि ती देवी सीता जानकी अनि विश्वलाई शान्तिको दूतको रूपमा सन्देश दिने सिद्धार्थ गौतम बुद्ध, हामी ती सबैलाई स्मरण गर्दै एउटा नेपाली समाजमा जुन प्रकारको हामीले सामाजिक क्रान्तिको लागि आवाजहरू दिनु परिरहेको छ, ती आवाजहरू हामी वैदिक प्राचीन शास्त्रहरूको मतमा उभिएर दिँदैछौँ भने हामीले यो राज्यको जुन प्रकारको आजको बहुदलीय शासन प्रणाली साथ उभिएका ती बहुदलीय समाजवादका कस्ता मूल्य र मान्यताहरू छन्, ती लिखित रूपमा हामीले बजारमा किन्न पाए र तिनलाई हामीले अध्ययन गरेर समीक्षा गर्दा यो राष्ट्रको हितका निमित्त वैदिक सनातन धर्म शास्त्रहरूको आवश्यकता छ अथवा आजका यी बहुदलीय राजनीतिहरूको एउटा खेती गर्ने समाजवादको त्यस समाजवादले यो राष्ट्रलाई हित गर्न सक्छ, यस विषयमा हामीले समीक्षा गर्ने थियौँ। किनकि यो गोर्खा राज्य नेपाल ती राज राजेश्वरी देवी गोरखकाली माताका आशीर्वाद र ती वरद हातहरू जसका शिरमा परेका थिए ती कवि र वीरहरू, हामी तिनीहरूलाई स्मरण गरिरहेका छौँ र हामीले तिनीहरूलाई नै पछ्याउँदै यो गोर्खा राज्य नेपालको राष्ट्रिय सङ्कटमा यस राष्ट्रलाई संरक्षण दिनका निमित्त हामीले अभिलेखका साथमा यी आवाजहरू पनि त्यहाँ पुर्याउँदैछौँ, जहाँ बहुदलीय समाजवादको सिद्धान्त ती विचारहरूलाई हामीले लिखित रूपमा पुस्तकको रूपमा प्राप्त गर्नका निमित्त यो आवाज मेरो जहाँसम्म तपाईहरू सुन्नुहुनेछ र ती बहुदलीय नेताहरू, चाहे ती प्रचण्डको समाजवाद होस्, चाहे त्यो घनश्यामको समाजवाद होस्, चाहे त्यो एमालेको समाजवाद होस्, चाहे त्यो माधव नेपालको समाजवाद होस्, चाहे त्यो माओवादीको समाजवाद होस् अथवा जो कसै ती काङ्ग्रेसहरूका समाजवादहरू हुन्, यो नेपाली जनताले यो देख्न चाहिरहेको छ र त्यसलाई मूल्याङ्कन गर्न खोजिरहेको छ कि वैदिक समाजवाद जुन प्राचीन वैदिक शास्त्रहरूका साथमा छन् त्यहाँ शिक्षा र अनुशासनको जोड छ, त्यहाँ अन्धविश्वासका प्रथाहरूलाई यदि कसैले वैदिक सनातन धर्ममा मूल्य र मान्यताहरू दिने जुन आलोचनाहरू गरेका छन्, उनीहरूले यो कुरो र यी आवाजहरूलाई सुनुन् कि ती प्राचीन वैदिक शास्त्रहरू हाम्रा निमित्त हाम्रो वैदिक सनातन धर्म समाजको सुव्यवस्थाका निमित्त लेखिएका विधि र विधानहरू हुन्। र आज जुन बहुदलीय राजनीतिका ती दलीय नेताहरूले जुन प्रकारको समाजवादको छारोहरू फाल्न खोजिरहेका छन्, ती छारोहरूलाई हामीलाई लिखित रूपमा बजारमा प्राप्त हुन सके हामीले त्यो तुलना गरिरहेका छौँ कि यो राष्ट्रको हितका निमित्त वैदिक सनातन धर्मशास्त्रहरूको मूल्य र मान्यताका साथमा, ती वैदिक विज्ञानका साथमा, ती दैवी सिद्धिहरूका साथमा आवश्यक पर्यो भने ती अग्नि देवतालाई आह्वान गर्दै ती दैवी प्रकोपहरू, ती जल देवतालाई आह्वान गर्दै ती दैवी प्रकोपहरू, ती वायु देवतालाई आह्वान गर्दै ती जुन प्रकारका वायुका दैवी प्रकोपहरू, यस्तै यस्तै पृथ्वी माता अनि ती आकाश अनि त्यो प्राण, त्यो सूर्य चन्द्र, हामीले यी 8 प्रकारका प्रकृतिका शक्ति र बलहरूको विषयमा अनुभव गरिरहेका छौँ। एउटा भौतिक शरीरको जीवनलाई जति बेला ती देवी आमाको त्यो डिम्ब अण्डमा परेको जुन प्रकृतिको मानव जातिको सिर्जना शक्ति दैवी कला विज्ञान छ, त्यस दैवी कला विज्ञानमा हामीले जुन प्रकारले प्राणको बल देखेका छौँ, जुन प्रकारले हामीले त्यहाँ प्रकृतिका अन्य 7 शक्तिहरूको बल देखेका छौँ, हामीले त्यहाँ एउटा चेतन आत्मसत्ताको अस्तित्वलाई स्वीकारेको हुनाले हामीले अध्यात्म विज्ञानका आवाजहरू गर्ने गर्छौँ। हामीले अष्ट प्रकृतिका ती दिव्य दैवी कला र दैवी शक्तिहरू देखेकाले हामीले प्रकृति विज्ञानको आवाजहरू गर्ने गर्छौँ। हामीलाई हाम्रा पुर्खाहरूले वैदिक प्राचीन शास्त्रहरू प्रशस्त दिएका कारणले हामीले वैदिक विज्ञानका आवाजहरू गर्छौँ। त्यही जीव जगत र जीवनको माझमा उभिएर एउटा गोर्खा राज्य नेपाललाई जुन प्रकारले आज फोरिएको बहुदलीय राजनीतिले जस्तो प्रकारले राष्ट्रिय सङ्कटतर्फ धकेलिरहेको छ, त्यहाँ एउटा आत्रेय ब्राह्मण परिवारमा यो शरीर प्रादुर्भाव भएको कारणले एउटा परमहंसहरूको शिक्षा र संस्कार साथ दीक्षा लिएको नाताले र यो हाम्रो हिन्दू समाजलाई शोधन गर्नुपर्ने आवश्यकता तथा यो राष्ट्रमा जुन प्रकारले बहुदलीय राजनीतिका समाजवादका विचारहरू हामीले सुनेकाले यी आवाजहरू तपाईसम्म यस कारणले पुर्याइरहेका छौँ कि तपाईहरूले यो गोर्खा राज्य नेपाललाई संरक्षण गर्नका निमित्त जुन प्रकारको तपाईहरू समाजवादको बहुदलीय समाजवादका विचारहरू केवल भाषणमा मात्र हो अथवा ती हाम्रा प्राचीन वैदिक शास्त्रहरू जसरी आज बजारमा श्रीमद् भागवत गीता किन्न पाइन्छ, जसरी हामीले महाभारत रामायणहरू किन्न पाउँछौँ, जसरी हामीले हाम्रा ती 18 पुराणहरू 4 वेदहरू किन्न पाउँछौँ, त्यसै गरेर यो नेपाली बहुदलीय राजनीतिले पनि आफ्नो समाजवादको सैद्धान्तिक मूल्य र मान्यताहरूको म भन्छु कि उनीहरूले लिखित ग्रन्थ दिउन् र हामी नेपालीहरूले त्यसलाई अध्ययन गर्नेछौँ र त्यसलाई अध्ययन गर्दै समीक्षा गर्नेछौँ कि यी मतहरू यो हाम्रो राष्ट्रका हितमा छन् अथवा अहितमा। किनकि हामीले वैदिक विज्ञानको प्रयोग गरेनौँ, हामीले त एउटा ती पुस्तकहरू पढेर जीविकोपार्जन गर्ने ती विद्वान मानिनेहरूलाई उनीहरूको जुन अन्धविश्वासका परम्पराहरू र उनका ती कर्मकाण्डका विषयहरू हामीले एकातर्फ विरोध गरिरहेका छौँ, अर्कोतर्फ हामीले जन्म मृत्यु कालमा तिनै बाहुनहरूलाई हलीको रूपमा खोजिरहेका छौँ, कज्याउनका निमित्त खोजिरहेका छौँ र हामी दोधारमा छौँ। त्यसैले यी आवाजहरू एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थका र उसले श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, श्री गौरी शङ्कर सङ्गम यस पवित्र तीर्थबाट दिइरहेको छ। उसले यो राष्ट्रमा जुन प्रकारले समाजवादका आवाजहरू भाषण होइन, हामीलाई पुस्तक चाहियो, लिखित रूपमा पुस्तक चाहियो, हामीले त्यसको समीक्षा गर्नेछौँ र हामीले वैदिक समाजको जुन जस्ता कुनै पनि कमजोरीहरू छन्, हामीले देखेका छौँ कि त्यहाँ एउटा जीविकोपार्जन गर्ने त्यो बाहुन जुन खेतालो तरिकाले घुमिरहेको छ, उसले हाम्रो वैदिक सनातन धर्मलाई जुन पतन गर्ने र नष्ट गर्ने विचारहरूका साथमा उभिएको छ, ऊ केवल धन पैसा नै देखिरहेको छ र उसले जीविकोपार्जन गर्ने उपाय बाहेक केही पनि देखेन। त्यसै कारणले आज विवश भएर र लाचार भएर हामीले जबसम्म ब्राह्मणमा रहने ब्राह्मणत्व गुण धर्मलाई संरक्षण गर्न सक्ने छैनौँ, ब्राह्मणमा रहने ब्राह्मणत्व गुण धर्मको ज्ञानको सम्पदा र सम्पत्ति त्यो मतवाली पदार्थहरू खाने र ती पशुपन्छी हिंसा मांस आहार गर्ने बाहुनहरूलाई कहिले पनि प्राप्त हुन सम्भव छैन। त्यो प्राप्त गर्नका निमित्त त वैदिक प्राचीन शास्त्रहरूको मतमा उभिएर, वैदिक प्राचीन शास्त्रहरूको शिक्षा र अनुशासनका साथमा उभिएर अनि बल्ल तिनीहरू ब्राह्मण हुन पनि सक्छन् र तिनीहरूमा ब्राह्मणत्व गुण धर्म आउन पनि सक्छ। आज हामीले जुन प्रकारले अध्ययन गरिरहेका छौँ कि जुन प्रकारले बहुदलीय राजनीतिले एकातर्फ समाजवादका ती खोक्रा नाराहरू सुनाइरहेका छन्, हामी उनीहरूसँग लिखित रूपमा एउटा जुन बजारमा पैसाले किन्न पाइने पुस्तकहरू कि हाम्रो दलको यो समाजवादको सिद्धान्त हो भनेर दिउँ। हामी पनि वैदिक सनातन धर्मको यही नै समाजवाद थियो र आज त्यसलाई बहुदलीय राजनीतिले लथालिङ्ग र भताभङ्ग पारिएको छ र हामीले हाम्रो हिन्दू धर्मलाई शोधन गर्नै पर्ने हुन्छ। हामीले हिन्दू धर्मलाई शोधन गरेनौँ भने हाम्रो वैदिक सनातन धर्म संरक्षण हुन सम्भव छैन। त्यसका लागि हामीले ब्राह्मणहरूमा ब्राह्मणत्व संरक्षणका निमित्त सर्वप्रथम शोधन नै गर्नुपर्ने हुन्छ। ब्राह्मणमा ब्राह्मणत्व प्राप्त गर्नका निमित्त त वैदिक शास्त्रहरूको शिक्षा र अनुशासनको आवश्यकता छ। एकातर्फ ब्राह्मण पनि हुनुपर्ने र ती खेतला ब्राह्मणद्वारा यज्ञोपवित्र आदि ती कर्महरू पनि गर्नुपर्ने, अर्कोतर्फ हिन्दू धर्म र वैदिक सनातन धर्मलाई जुन बहुदलीय राजनीतिका साथमा यो हाम्रो राष्ट्रिय गौरवलाई मिल्काउनु पनि पर्ने, अनि ती खेतला बाहुनहरू लुछुर लुछुर तिनीहरूकै घरमा गएर जन्म मृत्यु यस मध्यवर्तीका जे जति कर्महरू गरिरहेको हामीले देख्यौँ र एउटा हिन्दू समाजलाई राम्रोसँग देख्ने र बुझ्ने अवसरहरू सायद मैले त्यस कारणले प्राप्त गरेको होला कि जुन मैले श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामाकरण गर्दै जुन प्रकारले देवालय र तीर्थहरू अग्नि साक्षी राखेर सङ्कल्प गरेँ र जुन प्रकारले ती अग्नि साक्षी राखिएका देवालय र तीर्थहरूमा आज पनि विद्यमान आफ्नो सक्दो रूपबाट सेवा गरेकै छु। एउटा काली गण्डकीको काखमा खेल्ने मान्छे त्यो बुढी गण्डकीको हात समाएर एउटा अध्यात्म जीवनको यात्रालाई बढाइरहेका जीवनहरू, मैले त एउटा एक्लो मागन्ते भिखारी जीवनको बाटो रोजेको मान्छे थिएँ। मैले त त्यो नोकरी चाकरी दिन योग्य उच्च शिक्षाका बाटाहरू सबै लतालिङ्ग छोडेको र भताभङ्ग छोडेको मान्छे थिएँ। तर ती देवी आमाहरूका आशीर्वाद, उनीहरूका ती वरदा हातहरू नजाने मलाई कसरी उनीहरूले सम्मान दिए, नजाने उनीहरूले मलाई कसरी ममता र माया दया दृष्टिले देखे।
मैले कति कति बेला सम्झन्छु, हुन सक्छ मेरो एउटा परिश्रमी जीवन थियो र मैले सत्य र धर्मको बल देख्नका निमित्त एउटा तपोमय जीवनका बाटाहरू रोजेको थिएँ। अनि मैले ती हिमालय र ती समुद्रका किनारका तीर्थहरू घुम्दै मैले आफूलाई बुझ्ने प्रयास गरेँ, मैले आफूलाई विश्वास गर्ने प्रयास गरेँ। मैले परमात्मा ईश्वरको सत्ताको विषयमा र प्रकृति विज्ञानको विषयमा जुन दैवी कलाहरू छन् तिनका विषयमा अनुसन्धान गर्ने बाटोहरूलाई समाउन पुगेँ। मैले ती आमा देवीहरू जो शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य पनि छन्, व्यवहारमा ममता, माया र सम्मान पनि उनीहरूसँग छ भने उनीहरूका वरद हातमा नतमस्तक शिर झुकाएर मैले मेरो आफ्नो जीवनलाई धन्य सम्झिरहेको छु। मैले ती महावीर हनुमान र ती सत्यवती पुत्र महर्षि वेदव्यासलाई पनि निरन्तर स्मरण गरिरहेको हुन्छु, किनकि हाम्रो वैदिक सनातन धर्ममा दैवी सिद्धिहरूको विषयमा जुन प्रकारले महावीर हनुमानजीसँगको योग्यता हो र वैदिक प्राचीन शास्त्रहरूको विषयमा जुन ज्ञान महर्षि वेदव्याससँग छ त्यो मैले कुनै कसैबाट पनि पाउन सकिनँ। आखिर मैले मेरो समाजका गुरुहरूलाई छोडिदिएँ। यस कारणले छोडिदिएँ कि उनीहरूले वास्तविक सत्य तपको बाटोलाई नरोजेर उनीहरूले त धार्मिक व्यापारको बाटो रोजिदिए र हामी जस्ता जिज्ञासुहरूलाई उनीहरूले जुन प्रकारले तुङ्कार गरेर अनुशासनमा अनर्थ बाटोतर्फ लैजानका निमित्त प्रयासहरू गरे, मलाई त्यो रुचिको विषय बनेन। म एउटा वैदिक विज्ञानका निमित्त वैदिक शास्त्रहरूलाई देखिरहेको विद्यार्थी हुनाले मैले एक्लो मागन्ते भिखारी जीवन बाटो रोजेको हुनाले प्रकृतिको खुला विश्वविद्यालयमा पुगेँ। त्यहाँ पुगेर ती प्रकृति जैविक जगतका जे जति पनि परिवेश र वातावरणहरू थिए ती सबैलाई बुझ्ने अवसरहरू पाएँ। मैले ती जन्म दिने आमाका आँसुहरूलाई स्मरण गर्न पर्यो र पुगेँ, स्मरण गर्न पुगेँ। सायद तिनै आमाका आशीर्वाद र ती वरद हातहरू शिरमा रहेछन् होला, किनकि ती आमाले पनि आफ्नो भौतिक शरीरलाई यस पृथ्वीमै छोडेर, यसै भौतिक जगतमा नै छोडेर त्यो जैविक शरीर लिएर परलोक गएको 2074 आश्विन 1 गतेलाई मैले अहिले पनि स्मरण गरिरहेको छु। कि जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ। प्राणको बल र शक्तिहरूको विषयमा अनुसन्धान गरियो, अग्निको बल र शक्तिहरूको विषयमा अनुसन्धान गरियो, त्यो जल वायुका शक्ति र बलहरूको विषयमा अनुसन्धान गरियो अनि पृथ्वी, आकाश, सूर्य, चन्द्र यी 8 प्रकृतिका दिव्य दैवी शक्ति बलहरूको विषयमा अनुसन्धान गर्नका निमित्त एउटा भौतिक शरीर अस्वस्थ भएर मृत्युको बाटोमा पछारिरहेको थियो। उसले एक घुटको पानी इच्छा राखिरहेको थियो, तैपनि उसको शरीरले त्यो कुनै पनि सामर्थ्यहरू पाएन। उसले त प्राण निस्कन खोजिरहेको, त्यहाँ मन, बुद्धि र ती 10 इन्द्रियहरू जसरी माउरीहरू आफ्नो घर घार र त्यो छत्ता छोड्ने परिस्थितिहरूमा सलबलाउँछन्, त्यस्तै ती मन, बुद्धि र 10 इन्द्रियहरू सलबलाइरहेको मैले अनुभव गरेँ। देख्दा देख्दै मैले एउटा भौतिक शरीर यसै पृथ्वीमा पल्टिरहेको देखेँ र अर्को शरीर सूक्ष्म शरीर रूपमा त्यो प्राणका साथमा ऊ अन्तरिक्षतर्फ गइरहेको पनि अनुभव गर्न पुगेँ। आखिर मलाई अन्धविश्वासलाई मान्नु स्वीकार्नु आवश्यक परेन, किनकि मैले त्यहाँ प्रकृतिको दैविक कलाहरू देख्न पाएँ। मैले त्यहाँ जैविक विविधताको कर्मको सिद्धान्तहरूलाई बुझ्न पाएँ। मैले त्यहाँ अध्यात्म विज्ञानको मूल तत्त्व र रहस्य चेतन आत्मसत्ता नै वेद हो।
र त्यसै वेदलाई प्राप्त गरेर मैले मेरो वैदिक प्राचीन शास्त्रहरूलाई सम्मान दिन सिकेँ। मैले प्राचीन वैदिक समाजलाई सुव्यवस्थित बनाउनका निमित्त शिक्षा र अनुशासनको आवश्यकताको महसुस गरेँ र जनसङ्ग्रह बटुल्ने धन्दा यो सबभन्दा साधकका निमित्त बाधक हो। यदि कोही गुरुहरू धन र ती जनसङ्ख्याले ठुलो सम्झँदैछन् भने उनीहरू सबका सब भुल गर्दैछन्, किनकि यो मर्त्यलोक हो। यहाँ जनसङ्ग्रह गरेर कोही पनि दिगो सुखी रहन सक्दैन। यहाँ कोही पनि आफूलाई विश्वास गरेन भने यो प्रकृतिको न्याय र नियम के छ भने ऊ आफूलाई नै विश्वास गरेर आफ्नो संरक्षण गर्न सक्छ। उसले अरूको विश्वास गर्यो भने ऊ पराधीन हुन्छ। पराधीनहरूको स्थिति के हुन्छ यो त प्रकृति विज्ञानको विषय हो, यो त यौगिक समाधि भाषाका विषयहरू हुन्। यो त यो राष्ट्रको हितका निमित्त जुन हामी यी आवाजहरू तपाईहरूसम्म पुर्याइरहेका छौँ कि यो राष्ट्रको हितका निमित्त अब एउटा समाजवादको विचारलाई नै हामीले दिनुपर्छ। त्यो समाजवाद हामीसँग वैदिक प्राचीन शास्त्रहरू साथमा हुनाले हामी सबैलाई यही आह्वान गर्छौँ कि ती वैदिक प्राचीन शास्त्रहरूलाई बुझ्ने प्रयास गर्नुहोस् र तपाईहरूको बहुदलीय समाजवादको के सिद्धान्त हो, के त्यहाँभित्र मूल्य र मान्यताहरू छन्, ती लिखित रूपमा पुस्तकका रूपमा यो नेपाली समाजलाई प्राप्त भयो भने अवश्यमेव आउँदा दिनहरूमा यो राष्ट्रले एउटा सामाजिक, धार्मिक, राजनीतिक, आर्थिक हर प्रकारको परिवर्तनको क्रान्तिमा उभिनेछ र वैचारिक क्रान्तिका साथमा नै हामी बढ्नुपर्ने हुन्छ। किनकि जुन प्रकारले हामीले अघिल्ला जुन आजको बहुदलीय राजनीति र गणतन्त्रका हिमायतीहरू भनौँ अथवा नायकीहरू भनौँ, जुन प्रकार उनीहरूले यो राष्ट्रलाई अत्यन्त सङ्कटतर्फ धकेलिदिए, त्यसबाट हामीलाई के शिक्षा भयो भने उनीहरू हिंसाको नै बाटो रोज्ने गर्छन्, किनकि उनीहरूसँग लिखित वैचारिक सिद्धान्त र शक्तिहरू छैनन् र ती विचार र शक्तिहरूलाई हामीले बजारमा लिखित रूपमा पठाइदियौँ भने नेपालीले त्यसलाई बुझ्नेछ र त्यसलाई प्रयोग गर्नेछ। तर हाम्रो अनुसन्धानले के देख्यो भने ती बहुदलीय नेताहरू विदेशीका दलाल बनेर यो राष्ट्रलाई हर प्रकारले नष्ट गर्नका निमित्त उनीहरू आफ्ना चरित्रहरू यहाँ देखाइरहेको हुनाले हामीले पनि वैदिक विज्ञानलाई नै अपनायौँ। हामीले त्यो कर्मकाण्डको अन्धविश्वासको त्यो प्रथा र त्यहाँ जुन प्रकारले जो हाम्रो समाजको व्यवस्था छ त्यो हामीले अस्वस्थ देख्यौँ र त्यो कुनै हाम्रो वैदिक सनातन धर्मको मूल्य र मान्यता साथ उभिएको पनि हामीले देखेनौँ। त्यसैले हर वैदिक सनातन धर्मलाई आस्था र निष्ठा राख्नेहरूले वैदिक शास्त्रहरूको शिक्षा र अनुशासन बाटोलाई नै उनीहरूले स्वीकारुन्, किनकि मानिस जाति त जन्मले जरायुज हुनाले पशु नै हो र उसलाई शिक्षा र संस्कारको अनुशासनको बाटोमा हामीले उभ्यायौँ भने र त्यो उभिने बेलामा तपाईहरू त्यो विद्यालयहरूमा जसरी डिग्रीहरूको वर्गीकरण गरिन्छ त्यसलाई ख्याल राखिदिनु होला। र हामी जुन प्रकारको समाजवादका नाराहरूका साथमा हाम्रो यो गोर्खा राज्य नेपाललाई सामाजिक क्रान्तिको माध्यमबाट सामाजिक परिवर्तन गर्न खोज्दैछौँ भने त्यो धान अन्नबालीको भूमि तयारीलाई पनि ख्याल राखिदिनु होला, किनकि जुन हामीले धान नामको फल प्राप्त गर्नु छ भने जसरी त्यो कृषि भूमिलाई खनजोत, गोडमेल, मलजल, बीज र त्यसका हर प्रकारका संरक्षणका वातावरणहरू नपुगेसम्म त्यो धान अन्नबालीले हामीलाई सफल अन्न दिन सक्दैन। त्यस्तै गोर्खा राज्य नेपालको हितका निमित्त हामीले समाजवादका कुराहरू त भाषणमा बोलिरहेका छौँ, तर हामीसँग लिखित मत, मूल्य र मान्यताहरू, सिद्धान्तहरू छैनन् भने हाम्रो नेपाली जनता अल्मलिरहेको हामीले अनुभव गरिरहेका छौँ। हामीले यो अनिवार्यता मान्दैनौँ कि वैदिक शास्त्रहरू नै 100% सही छन्, किनकि हामी वर्तमान परिस्थितिलाई पनि मूल्याङ्कन गर्ने गर्छौँ र वर्तमान परिस्थिति एउटा आर्थिक सङ्कटतर्फ गइरहेको छ। वर्तमान परिस्थिति छाडा धर्म संस्कृतितिर लथालिङ्ग र भताभुङ्ग छ। त्यसैले हामीले हाम्रो समाजवादको मूल आधार त वैदिक प्राचीन शास्त्रहरूलाई लिए पनि अघिल्लो बहुदलीय राजनीतिले कस्तो प्रकारको समाजवाद यो नेपाल, गोर्खा राज्य नेपाललाई दिन खोज्दैछ, त्यो हामीले लिखित रूपमा देख्न पायौँ भने अवश्यमेव हामीले समीक्षा गर्नेछौँ र हाम्रा आवाजहरू पनि आइरहनेछन् र हाम्रा अभिलेख र विचारहरू पनि आइरहनेछन्। त्यसो गर्न सकिएन र गोर्खा राज्य नेपाललाई सङ्कटतर्फ धकेल्दै हामी नेपाली जनतालाई धोका दिने बहुदलीय राजनीतिको फोहोरो, अस्वस्थ प्रतिस्पर्धा र राज्य शासनको दलीय भागबण्डालाई हामीले सधैँ सधैँ संरक्षित रहन पनि दिनुहुँदैन भन्दै मैले आजको यो आवाजलाई यतै रोक्छु। देवी प्रपन्ना तियरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।